गण्डकी प्रदेश सरकारको डिजिटल प्रशासन र सुशासनको नीति अनुरूप यो जीआईओएमएस लागू गरिएको हो। 83 श्रावण 12 गतेदेखि नै जीआईओएमएस पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। कार्यालयका सम्पूर्ण प्रशासनिक तथा कार्यालय व्यवस्थापन सम्बन्धी कार्यहरू क्रमशः यो जीआईओएमएस मार्फत सञ्चालन गरिनेछ। अब यो खास जीआईओएमएस भनेको के हो भन्दाखेरि चाहिँ यो सरकारी कार्यालयको दैनिक प्रशासनिक अभिलेख व्यवस्थापन, पत्रचार, निर्णय प्रक्रिया तथा कार्यालय सञ्चालनलाई डिजिटल माध्यमबाट व्यवस्थित गर्ने एकीकृत यो प्रणाली हो। यो प्रणाली सरकारी कार्यालयको दैनिक प्रशासनिक अभिलेख व्यवस्थापन, पत्रचार, निर्णय प्रक्रिया तथा कार्यालय सञ्चालनमा डिजिटल माध्यमबाट व्यवस्थित गर्ने एकीकृत प्रणाली हो। परम्परागत कागजी प्रणालीलाई समय सापेक्ष खर्चिलो र अभिलेख व्यवस्थापनका दृष्टिले चुनौतीपूर्ण हुँदै गएको छ। त्यसैले यो जीआईओएमएस ती समस्यालाई न्यून गर्दै छिटो, छरितो, पारदर्शी र व्यवस्थित सेवा प्रवाहलाई सुनिश्चित गर्छ। यसले मुख्यतः यो जीआईओएमएस कार्यालय व्यवस्थापन प्रणाली हो। यसले कार्यालयभित्रको कार्य प्रवाहलाई डिजिटल बनाउँछ। नागरिकले पाउने सेवालाई पनि क्रमशः अझ प्रभावकारी व्यवस्थित बन्दै जानेछन्। डिजिटल अभिलेख, यो अभिलेख हाम्रो चाहिँ कार्यालयले गर्ने चाहिँ सम्पूर्ण चाहिँ कागजातको ट्र्याकिङ र निर्णय प्रक्रियाको अभिलेखीकरण पारदर्शी र जवाफदेहिता बनाउँछ। यसले सुशासन प्रवर्धनमा सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको छ। यसबाट हुने मुख्य सुधारहरू के हुन सक्छन् त भन्दाखेरि प्रशासनिक सुधारतर्फ दर्ता चलानी पूर्ण रूपमा डिजिटल हुन्छ। फाइल ट्र्याकिङ हामीले चाहिँ सहज रूपमा गर्न सकिन्छ। पत्रहरू चाहिँ अहिले हाम्रो चाहिँ परम्परागत रूपमा चाहिँ काम गर्दाखेरि के हुन्छ भने कार्यालय चाहिँ प्रमुखले दर्ता तोक लागेको पत्र कता कता जान्छ, कुन शाखामा गएको हुन्छ, अनि पछि सेवाग्राहीले त्यो चाहिँ आफूलाई चाहिएको बेला खोज्दाखेरि नपाइएर त्यही खोज्नैमै हाम्रो चाहिँ समय चाहिँ गइरहेको स्थिति हुन्छ। तर यसबाट एकदम तपाईँको चाहिँ पत्र चाहिँ खोज्नलाई कुन मितिको भनेर हान्ने बित्तिकै सिधै चाहिँ त्यो पत्र यहाँ देखिने भएको हुनाले त्यो चाहिँ सहज हुन्छ। निर्णय चाहिँ सबै चाहिँ हामीले गरेका निर्णयहरूको अभिलेखीकरण यो चाहिँ डिजिटल रूपमै चाहिँ व्यवस्थित हुन्छ। त्यसपछि यसले समयलाई चाहिँ बचत गर्ने भएपछि त्यसै नै कार्यालयको कामलाई चाहिँ बढी प्रभावकारी हुने भयो नै। त्यस्तै सुशासनतर्फले चाहिँ पारदर्शितालाई वृद्धि गर्छ, जवाफदेहिता बढाउँछ, अनावश्यक कागजी प्रक्रियाहरूलाई घटाउँछ, अभिलेखलाई सुरक्षित राख्छ र कार्य सम्पादनको अनुगमन सहज हुने चाहिँ हामीले चाहिँ यो काम प्रणाली लागू गरेपछि यो हुने अपेक्षा गरेका छौँ। र विशेष गरेर सेवाग्राहीलाई यसले चाहिँ छिटो चाहिँ सेवा प्राप्त हुने नै भयो। उसमा गइसकेपछि पत्र हराउने सम्भावना न्यून भयो पहिले भने अनुसारै कार्यको अवस्था सजिलै ट्र्याक गर्न सकिने, कार्यालयको सेवा प्रवाह, कार्य प्रवाह व्यवस्थित हुने, समय र बचत हुने, यो सेवाग्राहीलाई प्रत्यक्ष लाभ हुने कुरा यसबाट हुने भयो। त्यसै गरेर अब हामीले चाहिँ यो कार्यालयका कर्मचारीहरूलाई अब यत्तिकै त यो चाहिँ सिस्टम त लागू हुँदैन सक्दैन। त्यसकारण चाहिँ हामीले कार्यालयका कर्मचारीहरूलाई पनि यो अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेका छौँ। यही साउनको 11 र 12 गते मन्त्रालयबाट विशेषज्ञ टोलीसहित आएर चाहिँ सबै कर्मचारीहरूलाई चाहिँ यसको अभिमुखीकरण गरिसक्नु भएको छ र हामी चाहिँ एकदम यो जीआईओएमएस लागू गर्न एकदम तयार छौँ। स्वभावैले पनि अहिले परम्परागत रूपमा जुन कामहरू गर्दै आइरहेको थियो त्यसलाई डिजिटलमा लैजाँदा केही चुनौतीहरू चाहिँ अवश्य नै देखिनेछन् होइन। प्रारम्भिक चरणमा केही प्राविधिक समस्याहरू नै आउन सक्छन्, किनभने अब हामीसँग भरपर्दो चाहिँ विद्युत सेवै नै कम छ होइन। त्यसपछि इन्टरनेट यिनीहरूको एकदमै जरुरी हुन्छ, त्यसको अवरुद्ध हुने सम्भावना यसलाई एउटा चुनौतीको रूपमा लिएको छ भने अब यो हामी नयाँ प्रणाली हो, यसलाई सबै कर्मचारीहरू सिकाइकै क्रममै छौँ। त्यसकारण चाहिँ त्यो सिकाइको क्रममा हुँदाखेरि केही चाहिँ प्राविधिक समस्या होइन। एकजना बिदामा रहेछन्, काजमा चाहिँ दुईजना कर्मचारी काजमा रहेछन्। हेर्नुहोस् है, यो यसरी चाहिँ देखिने भयो। यो चाहिँ डिस्प्लेमा यो कर्मचारीको कुरा हो। अब त चाहिँ तपाईँको 7वटा गरेर चाहिँ अहिलेसम्म 3टा चाहिँ अब अस्तिबाट 3टा चाहिँ यो फाइनल गरिएछ, यो काम सम्पन्न भएछ, 4वटा चाहिँ यो काम सम्पन्न हुँदैछन्। अब यी 4वटा के हुन् त भनेर चाहिँ यसलाई ट्र्याकिङ गर्न चाहिँ के गर्न सकिन्छ भन्दाखेरि दर्तामा गएर तपाईँको चाहिँ कार्य हुँदै गरेका पत्रहरू, फरवार्ड भएका पत्रहरू भन्यो भने ल हेर्नुहोस्। अब यो अब पेन्डिङ कुन कुन हुन् भन्ने कुरा, जस्तै विवरण उपलब्ध गराउने सम्बन्धमा ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयबाट आएको चाहिँ पत्र चाहिँ पेन्डिङ रहेछ। यो किन पेन्डिङ भयो भनेर अब यहाँ हेरियो भने यहाँ यो चाहिँ यो पत्र चाहिँ यस्तो चाहिँ पत्र आएको रहेछ ऊर्जा मन्त्रालयबाट, यसरी यो विवरण मागेको छ बहुवर्षीय योजनाको। अब यो चाहिँ झलकमोहन ओझाद्वारा विश्वासलाई पत्र फरवार्ड गरिएको छ, पत्रबाट माग भएपछि विवरण तयार गरी पेस गर्नुहुन भनेर चाहिँ यसरी।